आज हामी आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जीवन र उहाँले देश निर्माण गर्दा अपनाउनु भएको जटिल रणनीतिको बारेमा गहिरिएर चर्चा गर्दैछौँ।
आउनुहोस्, एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ। टुक्रा टुक्रामा बाँडिएको भूगोलबाट एउटा सिङ्गो राष्ट्र कसरी बनाउने र त्यो राष्ट्रको अस्तित्वलाई कसरी जोगाइराख्ने? यो राजनीतिशास्त्रको एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, जसको जवाफ पृथ्वीनारायण शाहले 18औं शताब्दीमा दिनुपरेको थियो।
उहाँको एकीकरण अभियानलाई साँच्चै बुझ्नको लागि हामीले पहिले त्यो समयको चित्र हेर्नुपर्छ, जहाँ पृथ्वीनारायण शाह हुर्किए। एउटा यस्तो क्षेत्र जो निकै विभाजित र कमजोर थियो।
सोच्नुहोस् त, 1700को मध्यतिर जुन भूमिलाई आज हामी नेपाल भन्छौँ, त्यो 50 भन्दा बढी साना साना राज्यहरूमा टुक्रिएको थियो। यहाँ देख्न सक्नुहुन्छ, ती राज्यहरू बाइसे, चौबिसी, काठमाडौँ उपत्यकाका मल्ल राज्यहरू र अरू विभिन्न समूहमा बाँडिएका थिए। उनीहरू आपसमा लडिरहन्थे र यही आन्तरिक फुटले गर्दा यो क्षेत्र बाहिरी शक्तिहरूका लागि निकै कमजोर बनेको थियो।
अब यो आन्तरिक विभाजन मात्रै समस्या थिएन। ठिक त्यही बेला दुई विशाल शक्तिहरू पनि यो क्षेत्रतिर बढ्दै थिए। दक्षिणमा ब्रिटिस इस्ट इन्डिया कम्पनी आफ्नो साम्राज्य फैलाउँदै थियो भने उत्तरमा शक्तिशाली चिङ साम्राज्यको प्रभाव थियो। भन्नुको मतलब यो भूभाग दुईतिरबाटै खतरामा थियो।
ल, अब लागौं उहाँको रणनीतितर्फ। र यो रणनीति हामीले सोचे जस्तो सामान्य लडाईँ मात्रै थिएन, त्योभन्दा निकै परिष्कृत र बहुआयामिक थियो।
उहाँले राज्य सञ्चालनको एउटा क्लासिक फर्मुला प्रयोग गर्नुभयो, साम, दाम, दण्ड, भेद। मतलब कहीँ वार्ता गरेर, कहीँ लोभ देखाएर, कहीँ बल प्रयोग गरेर त कहीँ शत्रुहरूलाई आपसमा जुधाएर। उहाँले आफ्ना विरोधीहरूको कमजोरीको पूरा फाइदा उठाउनुभयो।
उहाँको दूरदर्शिता यहाँ पनि देखिन्छ है। उहाँले विदेशबाट आधुनिक हतियार ल्याएर आफ्नो सेनालाई बलियो बनाउनुभयो अनि जागिर प्रणाली लागू गर्नुभयो, जहाँ सिपाहीहरूलाई तलबको रूपमा जग्गा दिइन्थ्यो। यसले के हुन्थ्यो भने सिपाहीहरूलाई जितमा आफ्नो पनि हिस्सा छ भन्ने लाग्थ्यो, जसले उनीहरूको वफादारी र हौसला दुवै बढायो।
यी विजयहरू कुनै संयोग थिएनन्। यो त एउटा सोची सम्झी चाल थियो। बिस्तारै बिस्तारै काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेराबन्दी गरेर आर्थिक नाकाबन्दी गर्ने र कमजोर बनाउने रणनीति थियो।
तर विजय अभियान त पूरा भयो, तर के पृथ्वीनारायण शाहको विरासत यति मात्रै हो त? होइन। उहाँको सबैभन्दा ठूलो र दिगो then भनेको त उहाँले छोडेर जानुभएको राजनीतिक दर्शन हो, दिव्य उपदेश।
सायद उहाँको सबैभन्दा चर्चित भनाइ यही हो, जसले नेपालको भू राजनीतिक अवस्थालाई एकदमै सटिक रूपमा वर्णन गर्छ। यो राज्य दुई ढुङ्गा बीचको तरुल हो।
र यही भनाइबाट जन्मियो तरुल सिद्धान्त। यसको मतलब के हो भने नेपालले आफ्नो अस्तित्व जोगाउनका लागि उत्तर र दक्षिणका दुई विशाल छिमेकीसँग सधैँ सन्तुलित र होसियारपूर्ण सम्बन्ध राख्नुपर्छ। यो सिद्धान्त आज पनि नेपालको परराष्ट्र नीतिको आधार हो।
उहाँको सोच कति गहिरो थियो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। उहाँलाई के थाहा थियो भने राजनीतिक स्वतन्त्रता तबसम्म टिक्दैन जबसम्म देश आर्थिक रूपमा आत्मनिर्भर हुँदैन। त्यसैले उहाँले स्वदेशी उत्पादनलाई बढावा दिने र विदेशी व्यापारलाई नियन्त्रण गर्ने नीति लिनुभयो।
त्यति मात्र होइन, उहाँले सामाजिक एकताको पनि एउटा खाका दिनुभयो। उहाँले भन्नुभयो, नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो। यो विचारले आज पनि नेपाली पहिचानको बहसमा ठूलो अर्थ राख्छ।
तर यहाँनिर कुरा अलि जटिल बन्छ। पृथ्वीनारायण शाहको यो अभियानलाई आज कसरी हेरिन्छ त? उहाँको विरासतमाथि ठूलो बहस छ।
एउटा पक्षले भन्छ उहाँ एक महान एकीकरणकर्ता हुनुहुन्थ्यो, जसले छरिएका राज्यहरूलाई जोडेर एउटा बलियो सार्वभौम देश बनाउनुभयो र विदेशी हस्तक्षेपबाट बचाउनुभयो। तर अर्को पक्षको तर्क के छ भने यो एकीकरण होइन, गोर्खाली साम्राज्यको विस्तार थियो, जहाँ एउटा भाषा, एउटा संस्कृति लादियो र धेरै समुदायलाई पछाडि पारियो।
त्यसो भए यो 250 वर्ष पुरानो इतिहासको आजको दिनमा खास गरी राजनीतिशास्त्रको अध्ययनमा के सान्दर्भिकता छ त?
आजको हाम्रो यो चर्चाबाट हामीले तीनवटा मुख्य कुरा सिक्न सक्छौं। पहिलो, कुनै पनि राष्ट्र निर्माण गर्न सैन्य शक्ति मात्रै काफी हुँदैन, कूटनीति र अर्थनीति पनि चाहिन्छ। दोस्रो, तरुल सिद्धान्तले देखाउँछ कि सानो देशको लागि भूगोल नै उसको विदेश नीतिको सबैभन्दा ठूलो निर्धारक हो।
र त्यसको कुनै पनि देश कसरी बन्यो भन्ने कथा आफैमा एउटा शक्तिशाली राजनीति हो, जसलाई हरेक पुस्ताले आफ्नो तरिकाले व्याख्या गर्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। कुनै पनि देश बन्ने प्रक्रियाको कथा, चाहे त्यो नायकले गरेको एकीकरण होस् वा विजेताले गरेको विजय, त्यस कथाले त्यो देशको आजको र भोलिको राजनीतिलाई कसरी दिशानिर्देश गर्छ? पृथ्वीनारायण शाहको विरासतमाथिको बहस वास्तवमा विगतको मात्र होइन, यो त आजको नेपाल कस्तो हुनुपर्छ भन्ने निरन्तरको बहस हो।